दर्शकवृन्द नमस्कार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हाल्नु भएपछि अमेरिकी अध्यागमनको क्षेत्रमा विभिन्न परिवर्तनहरू भइरहेका छन्। अमेरिकी अध्यागमनको क्षेत्रमा के कस्ता परिवर्तन भइरहेका छन् र आगामी भविष्य कस्तो रहेको छ, आज हामी यसै सन्दर्भमा कुराकानी गर्नको लागि उपस्थित भएका छौँ र कार्यक्रममा उपस्थित भएको छु म किशोर पन्थी।
र म किरण मरहट्टा।
र आजको कार्यक्रममा हामीसँग पाहुना हुनुहुन्छ अमेरिकाका चर्चित नेपाली कानुन व्यवसायी केशवराज सेडाईजी। केशवराज सेडाईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। नमस्ते।
अमेरिकी अध्यागमनको क्षेत्रमा विभिन्न परिवर्तनहरू भइरहेका छन्। खास गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हाल्नु भए यता विभिन्न परिवर्तन भइरहेका छन् भने केही परिवर्तनको सङ्घारमा छ। अहिले अमेरिकी अध्यागमन कानुनको अवस्था कस्तो छ?
वर्तमानमा के छ भन्दाखेरि तपाईँको अब यो ट्रम्प सरकारको दृष्टिकोण अध्यागमन सम्बन्धी विषयमा के छ भनेर हेर्दाखेरि उहाँको चुनावमा उहाँ निर्वाचित हुनुभयो, त्यसको आधार नै बोर्डर सेक्युरिटी र इमिग्रेसन कन्ट्रोल, अध्यागमन कन्ट्रोलको आधारमा उहाँको चुनाव सफल भयो।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँको जुन कन्स्टिट्युन्सीहरू छ, भोटरहरू छ, त्यो भोटरहरूको खुसी पार्नुको लागि बोर्डर इस्यु मेक्सिकोसँग वाल बनाउने र विदिन युनाइटेड स्टेट्स तपाईँको राज्यभित्र इमिग्रेसनको बोझ कम गराउने सिलसिलामा विभिन्न किसिमको नियमावलीहरू बनाउने, आदेशहरू जारी गर्ने क्रम सुरु भइरहेको छ र कन्टिन्यू, स्टिल कन्टिन्यू।
हजुर,
हजुर
अब त्यसमा हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि तपाईँको नम्बर वान ट्रम्प एडमिनिस्ट्रेसनले इमिग्रेसनको पक्षमा हेरेपछि ट्राभल ब्यान भनेर ल्याउनु भयो।
हजुर
अब ट्राभल ब्यान आउँदाखेरि तपाईँको ट्राभल ब्यानमा कोर्ट इन्भल्भ भयो। उहाँले जुन चेन्ज ल्याउनु भयो, अमेरिकाको अदालतले ट्राभल ब्यानलाई रोकिदियो। त्यो रोकेको देखेपछि ट्रम्प सरकारले के, अब एडमिनिस्ट्रेसनले के डिसाइड गर्यो भने अब यो विभिन्न किसिमको अर्डरहरू ल्याएर तपाईँको स्थायित्व ल्याउनेको बदलामा उहाँहरूले के सोच्नुभयो भन्दाखेरि अब विदिन the system अब कुन कुन रेगुलेसनहरू विदिन the system change गर्दाखेरि आफ्नो
विधेयक नै परिवर्तन गरेर होइन,
उनीहरूले त्यो अब विधेयक अब काङ्ग्रेसमा पनि सपोर्ट भएन, उहाँहरूले गर्न सक्नु भएन।
यस,
अब उहाँहरूले नियमावलीहरू बदली गर्दाखेरि पनि कोर्टमा गयो, समर्थन भएन, कोर्टमा गएर हार्यो।
समर्थन भएन भएन। हजुर, अवश्य अवश्य।
अब यो कारणले गर्दाखेरि अब उहाँहरूले अहिले चाहिँ विभिन्न किसिमको विभिन्न रूपमा कसरी यो इमिग्रेसनलाई कन्ट्रोल गर्ने भन्दाखेरि प्राइमरी उद्देश्य के देखिन्छ भन्दा जुन इन्फोर्समेन्ट निकायहरू छन्, Homeland Security, custom CBP, Custom Border Protection, Attorney General's Office, Department of Justice, अब जति निकायहरू छन् उहाँहरूलाई ट्रम्प सरकारले के आदेश दिएछ भन्दाखेरि तपाईँको without bringing new regulations, नयाँ रेगुलेसन नल्याए पनि यो भइरहेको रेगुलेसनको अन्तर्गतमा तपाईँहरूले के रूपरेखा गर्दाखेरि चेन्ज बदली गर्दाखेरि एक त तपाईँको बोर्डर सेक्युरिटी बढी हुन्छ, इलिगल मान्छेहरू पस्नु नपाउने भयो, अब बोर्डरमा कन्ट्रोल बढी भयो।
यस, हो,
दोस्रो तपाईँको अमेरिकन जुन श्रम गर्ने मान्छेहरू छन्, कामदारहरू छन्, उनीहरूको जबको सेक्युरिटी कसरी बढाउने र उनीहरूको स्यालेरी पनि कसरी बढाउने, त्यो दुईटा टपिकमा उहाँहरूले internally the regulations have been enforced in a such a way.
Yes. अब यसमा मेरो एउटा तपाईँलाई खालि पूरक प्रश्न चाहिँ के भने सेडाईजी, जस्तो कि प्रशासन अमेरिका ट्रम्प प्रशासनले प्रष्ट रूपमा आप्रवासनलाई मैत्री होइन अमैत्रीपूर्ण नीतितर्फ लगिरहेको त देखिन्छ र उहाँको चुनावी एजेन्डा पनि त्यही थियो।
हजुर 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 हजुर
मैले जान्न चाहेको चाहिँ के यो अमेरिकाको सेक्युरिटी थ्रेट भनेको इमिग्रेन्ट्स नै हो भन्ने निष्कर्ष हो कि तपाईँले अघि भन्नुभयो जस्तो बर्डर, विशेष गरी त्यसमा पनि हवाई, जल र आकाश तीन ठाउँको सुरक्षालाई उसले बढी जोड दिएको हो कि यो कसरी इन्टर रिलेटेड छ?
हजुर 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 हजुर।
भेरी सर्टमा यसको भनिदिनुहोस् त।
मैले भन्न खोजेको के भन्दाखेरि उनीहरूको जुन डिएनए छ, as a party, as a Republican Party, the DNA itself supports their argument.
Okay,
Not only the constituency, but the whole psychic and the DNA of Republican Party ले सपोर्ट गर्छ तपाईँको। त्यो सपोर्टको सिलसिलामा के भयो भन्दाखेरि उनीहरूले इमिग्रेसनलाई जुन रूपमा अहिले यहाँ अनुभूति भइरहेछ कि तपाईँको अलमोस्ट 1 मिलियन पिपल Immigrate to the US every year. 1 million मान्छेहरूले ग्रिन कार्ड लिन्छन्। 500,000 ग्रिन कार्ड लिन्छन् फ्यामिली रिलेसनको तर्फबाट, उनीहरूले स्पोन्सर गर्ने भयो। 150,000 green cards are given from employment स्पोन्सरसिपबाट। Another 150,000 refugee asylees come in, and another 50,000 diversity visa people come in. And then the rest of the other green card, when you count all together, it's a 1 million.
Categories.
अब उनीहरूको के छ भन्दाखेरि उनीहरूले दिशा परिवर्तन गर्दैछन्।
खास गरी कस्तो खालको अध्यागमन प्रणाली चाहन्छन् रिपब्लिकनहरू अमेरिकाको सन्दर्भमा?
हजुर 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 हजुर।
के छ उनीहरूको भिजन, कस्तो खालको भविष्यमा कस्तो अध्यागमन प्रणाली होस् भन्ने चाहन्छन् उनीहरू, के छ?
उनीहरूले के छ भन्दाखेरि तपाईँको उनीहरूले अब उनीहरूको macro argument is because of this illegal immigrants as well as legal immigrants, अमेरिकाको जबहरूको चोरी भइरहेछ र अमेरिकन जुन इलिगल इमिग्रेन्टहरूले आएर 13 मिलियन इमिग्रेन्टहरूले जुन जब लिइरहेछ, अब यो 13 मिलियन मान्छेहरू भएन भने अमेरिकनहरू जुन लो लेभलको लो स्कुल ब्लु कलर जबको स्किलको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको स्यालेरी बढ्नेछ, उहाँहरूको भलाइ कल्याण बढी हुनेछ भन्ने एउटा त्यो पद्धतिमा उहाँहरूको दिमाग गइरहेछ। अब अर्को के छ भन्दाखेरि तपाईँको अब IT सेक्टरमा इन्डियन कम्पनीहरूले अब उनीहरूले H1B भिजामा, L1 भिजामा मान्छेहरू ल्याइरहेको हुन्छ। अब त्यो मान्छेहरूले पनि अमेरिकन कम्प्युटर इन्जिनियरहरूको जब लिइरहेछ भनेर त्यो मुद्दालाई पनि विषय बनाइयो चुनावमा। अब त्यसको सिलसिलामा पनि जारी भइरहेछ। तर उनीहरूको के छ भन्दाखेरि in a macro, in a whole totality हामीले हेर्नु पर्यो।
हामीसँग यस कार्यक्रममा प्रश्न गर्नका लागि र जिज्ञासाका लागि धेरै हाम्रा दर्शकहरू पनि हुनुहुन्छ, कम्युनिटी लिडरहरू यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँहरूमा जानु अगाडि एकपटक तपाईँले यो टेम्पोरेरी प्रोटेक्टेड स्ट्याटस जुन नेपाललाई भूकम्प पश्चात दिएको थियो, यसको फ्युचर के होला त?
हजुर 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 हजुर
त्यसो भए यो जताततै
हजुर हजुर
आप्रवासन मैत्री नभएको अवस्थामा त्यो ज्यादै ठुलो एउटा चाहिँ गिफ्ट जस्तो थियो नेपालीहरूका लागि टिपिएस, त्यसको फ्युचर चाहिँ के होला त सेडाईजी?
हजुर हजुर। ट्रम्प एडमिनिस्ट्रेसनको अप्रोच के छ भन्दाखेरि हजुरको they look at the immigration not as a solution to their labour problem. त्यो दृष्टिकोणबाट हेरेको छैन। ओबामा एडमिनिस्ट्रेसनमा इमिग्रेसनलाई as a part of the puzzle for economic prosperity as well as the fulfilling the labour shortage भनेर उहाँहरूले हेर्नुभएको थियो। It's a totally diametrically different view point. अब यिनीहरूको सिलसिलामा के देख्छु मैले भन्दाखेरि तपाईँको eventually this TPS, even if it gets extended for 2 more years, यो 2 सालपछि फेरि यो खतम हुन्छ, तपाईँको खतम हुने देखिन्छ सम्भावना। अब मैले त एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो टिपिएसमा भएको दुई किसिमको मान्छेहरू हुनुहुन्छ। एउटा एक किसिमको मान्छेहरू हुनुहुन्छ जसको 2015मा टिपिएस आयो होइन, जुनमा आयो होइन, जुनमा आयो, हजुर, जुन 24 टिपिएस आयो।
हजुर, yes, June 24।
अब त्योभन्दा अगाडि इलिगल भएर बसेको मान्छेहरू हुनुभयो एक ग्रुपमा। अब त्यो मान्छेहरूले के गर्ने? यो टिपिएस प्रोग्राम सकिने भयो, अब सकिने भएर सरकारले रिन्यू गरेन भने उहाँहरूको अप्सन के, उहाँहरूले के गर्न पाउनुहुन्छ? एउटा त्यो किसिमको जवाब दिन चाहन्छु म। अब अर्को चाहिँ तपाईँको सेकेन्ड ग्रुपको विद्यार्थीहरू हुनुभयो या अरू कुनै लिगल स्ट्याटसमा F1, B1, B2 या कुनै पनि स्ट्याटसमा लिगल्ली आएको समयमा उहाँहरूले पनि टिपिएसमा जानुभयो।
Please
अब उहाँहरूको अप्सन के र इलिगल पहिला इलिगल भएर बसेको मान्छेहरूको अप्सन के, त्यो दुईटा विषयमा छलफल गर्दाखेरि धेरै नेपालीहरूलाई फाइदा हुने म देख्दछु।
please please.
हजुर, अब first illegal mass population is in illegal side, उहाँहरूको स्ट्याटस थिएन, इलिगलमा हुनुहुन्थ्यो।
Yes yes
अब उहाँहरूले के गर्न पाउनु भन्दाखेरि तपाईँको दुईवटा अप्सन भयो। एउटा चाहिँ तपाईँको यहीँ बस्दाखेरि अब यो कोर्ट र ल ग्रे छ हजुरको, it's not clear cut पुरा। यसको जवाब के छ भन्दाखेरि कालो र सेतोमा जवाब दिन गाह्रो छ, खैरो छ हिसाब किताब।
yes.
अब यसमा के देखिन्छ हजुरको भन्दाखेरि अब क्यालिफोर्नियाको कोर्ट सिस्टमले टिपिएसमा इन्ट्री गरेको मान्छेले स्ट्याटस चेन्ज गर्न पाउने भनेर डिसाइड गर्यो नाइन्थ सर्किटले। अब लको पुरै टोटालिटी हेर्दाखेरि के भन्दाखेरि इलिगल मान्छेहरूले अब यो सम्भावना हामीले देखिया छ कि यो कानुन टिपिएसको नियम परिवर्तन हुने देखिया छ। अब यो परिवर्तन भएर यसको अन्त्य भयो भने हामीले गर्ने के? इलिगलमा स्ट्याटसमा बसेको मान्छेले आज के पाइला चाल्दाखेरि उहाँको भविष्यको सुरक्षा हुनसक्छ। नम्बर 1 के भन्दाखेरि उहाँहरूले एक त इम्प्लोइमेन्ट बेस्ड भिजा फाइल गर्ने कोसिस गर्नु पर्यो।
इम्प्लोयरबाट, या if you have a family member who is a US citizen, green card holder, उहाँहरूबाट स्पोन्सर लिनु पऱ्यो।
यस यस
अब अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि अब इम्प्लोइमेन्ट बेस्ड भिजामा नेपाल बाहिर नगइकन यहाँ बसेर त्यो ग्रिन कार्डमा जान खोज्दाखेरि समस्या बढी हुने देख्छु मैले। त्यस कारणले गर्दा उहाँहरूले परोलमा नेपाल जाने, परोलमा रिइन्ट्री गरेर, एडभान्स परोलमा रिइन्ट्री गरेपछि त्यो परोल युज गरेर तपाईँहरूले ग्रिन कार्डमा जाने।
तर रोजगारमा आधारित भिजाहरू पनि कटौती गर्ने गरी नयाँ रेज एक्टको कुरा पनि छ।
हजुर
हामी यसमा एकछिनपछि फेरि चर्चा गरौँला।
हजुर, यसमा पनि जाउँला। तर अहिले त्यो रेज एक्ट मार्च अप्रिलमा आउनुभन्दा अगाडि फाइल गऱ्यो भने I don't think they are gonna cancel retroactive.
तपाईँले अर्को भन्नुभएको थियो नि, जो वैधानिक रूपमा यहाँ बसिरहेकाहरूले लिएको छ, उनीहरूको सकेपछि के हुन्छ?
हजुर, विद्यार्थीहरू, हजुर हजुर। अब त्यो विद्यार्थीहरूको लागि चाहिँ के देखिन्छ भन्दाखेरि अब उहाँहरू जुन बसिराख्नु भएको छ, अब उहाँहरूले छोड्नुभयो, स्टुडेन्ट भिजा छोडिदिनु भयो।
हजुर,
स्टुडेन्ट भिजा छोडेर उहाँहरू टिपिएस मात्रै वर्क पर्मिट लिएर काम गर्नुभयो।
टिपिएसमा आउनुभयो।
अब उहाँहरूले ग्रिन कार्डमा जानुलाई एउटा चाहिँ राउट त्यही भयो, एडभान्स परोल लिएर तपाईँको बाहिर जाने, ट्राभल डकुमेन्ट लिएर बाहिर जाने, बाहिर गएर इन्ट्री गरेर आएपछि फेरि इम्प्लोइमेन्ट बेस्ड भिजाबाट ग्रिन कार्ड फाइल गर्ने, त्यो एउटा उपाय त्यहाँ देखिन्छ। Nothing is 100%, but these are all good chances you wanna take, possibility, but you wanna pursue that because that's the only chance you got.
Yes, possibility. Yes.
हजुर,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ अमेरिकाको अध्यागमन प्रणालीको बारेमा र आजको कार्यक्रममा हामीले खास गरी टिपिएस, डिभी लटरी, परिवारमा आधारित ग्रिन कार्ड, रोजगारमा आधारित ग्रिन कार्ड लगायतका विषयमा कुराकानी गर्दैछौँ। र यो कार्यक्रम अमेरिकाको न्युयोर्कमा रहेको ज्याक्सन हाइटमा रहेको थकाली किचनमा छायाङ्कन भइरहेको छ र यो कार्यक्रम एबिसी टेलिभिजनबाट प्रसारण भइरहेको छ।
धेरै नेपालीहरू अब यो टिपिएसको सुविधा पाउँदा पाउँदै पनि अब फेरि पछि युएस इन्ट्री गर्नको लागि नपाउने हो कि भन्ने हिसाबले धेरै आफ्नो सुविधा पाउँदाखेरि पनि जानु सक्नु भएन होइन। अब त्यो हुनाले यसमा यो इमिग्रेसनको अब बोर्डर प्रोटेक्सनले चाहिँ अब इन्ट्री गर्न दिने त्यो 100% ग्यारेन्टी पनि भएन। अब त्यसमा त्यो हुनाले मान्छेहरू धेरै डराए। त्यो हुनाले अहिलेको हिसाबमा अब यो अहिले जुनको इन्ड अफ जुन 8 2018सम्म चाहिँ टिपिएसको सुविधा छ। त्यो हुनाले त्यो सुविधाभित्रमा धेरै मान्छे आउने जाने पनि भयो, कति मान्छे डराएर गएन पनि। र अहिले उहाँहरूको जिज्ञासा के छ भने यो जुन चाहिँ जुन 18 2018को इन्ड अफ सम्मको जुन चाहिँ ट्राभल डकुमेन्टको भ्यालिड छ, त्यो भित्रमा त्यसको 6 महिनाभित्रमा चाहिँ मतलब भ्यालिड हुनुपर्ने हो कि नेपाल अर्थात् कुनै पनि देशमा जाँदाखेरि कि चाहिँ अन्तिम मितिसम्म इन्ट्री भए हुन्छ?
अमेरिकाको इन्ट्रीको लागि सदैव तपाईँसँग एउटा पासपोर्ट हुनु पऱ्यो, जुन पासपोर्ट चाहिँ 6 महिनाको भ्यालिडिटी मिनिमम चाहियो, बुझ्नु भएन? भिजा या तपाईँको एडभान्स परोल त्यो डकुमेन्ट चाहिँ तपाईँको minimum on the day of entry that has to be valid. तपाईँ प्रवेश गर्ने दिनमा त्यो डकुमेन्ट भ्यालिड हुनु पऱ्यो। 6 महिनाको संसर्ग भएन, 6 महिनाको डर मान्न परेन। ओन्ली डर मान्न के पऱ्यो भने पासपोर्ट 6 महिनाको छ कि छैन, भ्यालिडिटी अफ the passport.
जस्तो टिपिएसको अवधि सकिँदैछ, 15 दिनपछि 20 दिनपछि सकिँदैछ मानौँ, र त्योभन्दा अगाडि अमेरिका छिर्ने क्रममा यसको नियत चाहिँ अमेरिकामा बस्ने छ, फर्कने छैन, किनभने अब टिपिएसको अवधि त सिद्धिसक्यो, थपिएन भन्ने हिसाबले एयरपोर्टबाट फर्काइने हो कि भनेर मान्छेहरू डराइरहेका छन्।
हजुर, No, you don't need to worry. तपाईँको यो अब उनीहरूले ट्राभल डकुमेन्ट इस्यु गरेको छ। अब त्यो टिपिएसको मान्छेहरूलाई के छ भन्दाखेरि एक दिन पनि भ्यालिडिटी छ भने you cannot be arrested, you cannot be return back.
होइन, तर सरकारले त्यो नथप्ने भनी निर्णय गरिसकेको अवस्था छ भने के हुन्छ?
हजुर, निर्णय गरे पनि he is still legal, उसले आउनु दिने भयो। तपाईँ
तर नियतका हिसाबले त्यहाँ फेरि उनीहरूले आफ्नो
नियतको हिसाबले डजन्ट म्याटर। अब यो तपाईँको B1 B2 visa अरूमा non immigrant intent, immigrant intent भन्ने इस्युहरू हुन्छ। अब यो टिपिएस भनेको चाहिँ तपाईँको is a specialized benefit program, बुझ्नु भएन?
यस यस यस
रोकियो भने के गर्ने, त्यहाँ लयर लिने या के गर्ने, विधि के हुन्छ यदि एयरपोर्टमा रोकियो भने?
हजुर हजुर, रोक्यो भने तपाईँलाई you need to, they're not gonna send you back. उसले तत्कालै पठाउने भएन, तिनीहरूले ल इमिग्रेसन अफिसरलाई गएर भेट भन्छ।
हजुर, खास गरी डिभी लटरीको सन्दर्भमा अलिकति अन्यल छ।
हजुर
यो वर्ष खुल्ला कि नखुल्ला भन्ने अन्यल पनि थियो, अब एक महिनापछि खुल्ला कि
हजुर हजुर, अब यो वर्ष त काट्यो। हजुर
र मुख्य गरी ट्रम्पले
नखुल्ला भन्ने अन्यल थियो, अब के होला भविष्य?
हजुर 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 हजुर, मेन तपाईँहरूको जिज्ञासा पुरा गर्नुको लागि मैले के भन्छु भन्दाखेरि यो सालको यो it's a ल, अब ल चेन्ज गर्नलाई he can do it by himself, nothing will change.
चुनाव जित्ने बित्तिकै डिभी खारेज हुन्छ अरे, भयो अरे भन्ने किसिमको हल्लाहरू व्यापक भयो होइन। त्यसको बावजुद पनि यो कन्टिन्यू छ, तर यसको फ्युचर के होला भन्ने हाम्रो जिज्ञासा।
Law is gonna change in month of maybe March or April. So the TPS, I mean diversity visa, diversity lottery green card filing सुरु हुन्छ तपाईँको अक्टोबरदेखि नोभेम्बरसम्म, first week of October, first week of November. So सबै नेपालीहरूले पार्टिसिपेट गर्नु पर्यो यो मौकामा।
भनेपछि आउने अक्टोबरमा डिभी लटरी भर्नको लागि एक पटक यो मौकालाई प्रयोग गर्नको लागि तयारी अवस्थामा बस्न सकिनेछ।
हजुर हजुर, छोड्नु भएन। हजुर,
नेपालमा जति पनि हामीलाई हेरिरहनु भएको छ दर्शकहरू जो डिभी लटरी मार्फत अमेरिका आउन चाहनुहुन्छ उहाँहरू चाहिँ त्यो एकपटक त्यो चान्स चाहिँ नि प्रयोग गर्न पाइने भयो।
जो आउन चाहनुहुन्छ अवश्य यो पटकको लागि सेफ भयो होइन।
सेभ भयो। अब अर्को पटकको लागि चाहिँ it's a part of the RAISE Act.
हजुर,
डिभी लटरी बन्द हुँदैछ भन्ने सुने र यो किन हुँदैछ र यो कसरी हुँदैछ, यो हुनेको मेन रिजन चाहिँ के हो? ट्रम्प एडमिनिस्ट्रेसनको मेन पर्पज चाहिँ के हो यो जुन बन्द गर्न लागेछ भनेर सुन्यो?
ट्रम्प एडमिनिस्ट्रेसनको रिड्युसिङ इमिग्रेन्ट पपुलेसन, त्यो जुन पपुलेसन कम गर्नुलाई त्यो तर्कमा तपाईँको 50,000 भिजा त डिभर्सिटीबाट लागिरहेछ, हरेक वर्ष 50,000 मान्छे आइरहेछ।
हरेक वर्ष 50,000 मान्छेहरू आउँछ।
अवश्य।
हजुर,
अनि they are not all European, हजुर, they are from everywhere.
No, they are not alone. Yes. Yeah.
नेपालबाट असाध्यै टप 5 मा मान्छेहरू आइरहेको छ विश्वमै पनि डिभी भर्नेमा।
हजुर, विश्वमै पनि डिभी पर्ने मान्छेहरू।
हजुर,
अब त्यस कारणले गर्दाखेरि त्यो घटाउने क्रममा डिभर्सिटी भिजा पनि पर्यो ट्रम्पको चपिङ ब्लकमा, बुझ्नुभयो भने त्यो that's the primary reason.
Yes.
त्यो कारणले गर्दाखेरि यो became a part of the equation.
Yes.
हजुर
डिभी लटरीको सन्दर्भमा कुरा गर्दा डिभी लटरी अमेरिकामै रहेका तर कागजपत्र नभएका या विभिन्न विद्यार्थी भिसामा भएकाहरूले पनि डिभी लटरी भरेर पऱ्यो भने फाइदा लिन सक्छन् भनिएको छ।
हजुर, फाइल गर्नु पर्यो। हजुर हजुर
यसबारेमा पनि अलिकति अमेरिकामै रहेकाहरूले डिभी लटरी भरेर कसरी फाइदा लिन सक्छन् त्यो बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। अब student visa, any other visa, legal भिजामा उनीहरूको चिन्तै भएन।
Yes.
उहाँहरूले डिभी लटरी परेपछि एडजस्टमेन्ट स्ट्याटस फाइल गरेर चेन्ज गर्ने भयो, स्ट्याटस ग्रिन कार्डमा जाने भयो। अब इलिगल भएको मान्छेहरू जसको हातमा टिपिएस छ, टिपिएस भएको मान्छे अब उहाँ नेपाल गएर आउनुभयो, बाहिर गएर आउनुभयो भने लिगल इन्ट्री भयो।
हजुर,
Oh.
The entry is you have a legal entry, so you can argue and fight the case.
Oh, yes.
TPS अब अन्त्य हुँदैछ, टिपिएस नदिनु भनेर भइरहेछ। यो हामी सामाजिक तौरबाट के के गर्न सक्छौँ यसको लागि प्रेसर? जहाँसम्म मलाई विश्वास लाग्छ यो टिपिएस आउनुको पछाडि हामी नै थियौँ। हिजो पनि ठुलो भूकम्पको मार पीडामा परेका थियौँ हामी। हामी यहाँ विभिन्न सङ्घ संस्था मिलेर यसको लागि लबी गरेका थियौँ। अब त्यो दिन फेरि आइसकेको छ कि म जस्तो लागिरहेछ। एउटा समाजमा काम गर्ने सामाजिक व्यक्ति भएको हिसाब किताबले के गर्दाखेरि सजिलो हुन्छ त्यो विषयमा तपाईँले हामीलाई जानकारी दिनुभयो भने हामी यताबाट प्रोसेस गर्छौँ। त्यसपछि ट्रम्प सरकार पनि बाध्य भएर दिन्छ कि फेरि 2 वर्षलाई।
Raviji, thank you for asking that question. तपाईँको के छ भन्दाखेरि TPS program is very influenced by politics. TPS is given at the तपाईँको एक्स्ट्राअर्डिनरी सर्कमस्टान्सेस. अब तपाईँको war, famine, earthquake, flood, many different reason.
Fraud.
So to assist those people TPS program आउँछ। अब हामीले तपाईँहरूले हामीले के गर्न सकिन्छ अमेरिकाको परिवेशमा र परिप्रेक्ष्यमा भन्दाखेरि एउटा त तपाईँको the Congressman Peter King is from New York, Long Island. He used to be the chairman of the Homeland Security in the Congressional Committee. So he is a very powerful man. अब उहाँहरूलाई लबी गर्नु पर्यो Congressman Peter King. Schumer, Senator Schumer is a very big deal maker, and he is the biggest deal maker forever. And he's a very close friend to President Trump, even though they are from different party, but they are very close.
Different parties, yeah. Yeah.
So being in New York, we need to approach हजुरको उनीहरूलाई हामीले सङ्घ संस्था लगायत अब कसैको अब पर्सनल रिलेसनसिप छ या सङ्घ संस्थाको रिलेसनसिप लबिङ गर्नु पर्यो, अनि उहाँहरूको मार्फतबाट ट्रम्प एडमिनिस्ट्रेसनलाई प्रेसर दिनु पर्यो।
लबिङ गर्नु पर्यो। हजुर,
अब अर्को उहाँहरूले गर्ने के छ भन्दाखेरि उहाँहरूले दुईवटा देखाउनु पर्यो, how much money entered back to Nepal after the TPS program was introduced, what increase was there and how much it helped, कति सहायता भयो नेपालीहरूको लागि।
हजुर। Yes. र त्यसले के
अब पहिला तपाईँको यहाँबाट $5 मिलियन मात्रै गएको थियो, अब टिपिएस प्रोग्राम युज गरेपछि यहाँ बस्ने नेपालीहरू जुन वर्क पर्मिट मिल्यो, उहाँहरूले वर्क पर्मिट लिँदाखेरि बढी पैसा कमाउने भयो, यहाँबाट बढी पैसा कमाएको नेपालमा पनि ट्रिकल डाउन भयो। अब it became $8 million उदाहरणको लागि।
अब 5 मिलियनको रेभेन्यू 8 मिलियनमा पुग्यो भनेर नेपालको अर्थ मन्त्रालयले, नेपालको निकायहरूले त्यो नम्बर पहिला कलेक्ट गर्नु पर्यो। त्यो नम्बर कलेक्ट गरेर अमेरिकन एम्बेसीमा they need to lobby American embassy, State Department. This is a very vital program to यो तपाईँको जुन
To continue.
नेपालीहरूलाई।
Yes.
भूकम्प पनि, भूकम्पको राहत दिनको लागि पनि सहायता भइरहेछ।
अवश्य अवश्य।
अब अहिले बाढी आएको मान्छेहरूलाई पनि सहायता हुनेछ। यो प्रोग्रामको कन्टिन्युएसन भयो भने यो चाहिँ उहाँहरूले अब White House level, State Department level र American embassy through the foreign ministry, अब त्यो सबै यो totality of the situation has to be building.
Yes.
अब पानी आउनलाई एकैचोटि पानी आउँदैन, तिन चार ठाउँमा।
हजुर, जस्तो टिपिएसबाट नेपालमा रहेका नेपाली र नेपाललाई रेमिट्यान्सको सन्दर्भमा के फाइदा हुन्छ?
हजुर हजुर हजुर
यहाँको नेपालीलाई टिपिएस प्रदान गर्दा नेपाल र नेपालमा रहेकाहरूलाई के फाइदा हुन्छ
हजुर। अब सरकार, अमेरिकन सरकारले टिपिएस दिनुको पछाडि रहस्य के भन्दाखेरि यहाँ बसेको नेपालीहरूले अब जुन स्ट्याटसमा छैन उहाँहरूलाई वर्क पर्मिट दिँदाखेरि के फाइदा हुन्छ नेपालमा भन्दाखेरि उहाँहरूले आफ्नो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गर्नुहुनेछ।
Yes.
It is like a
remittance?
Financial benefit.
foreign aid remittance.
Yes. Oh.
त्यसको लागि यो प्रोग्राम दिइएको हो।
Oh.
एउटा उद्देश्य त्यो भयो। दोस्रो उद्देश्य चाहिँ के भन्दाखेरि अब यहाँको मान्छेहरू उहाँ जाँदाखेरि उहाँ भार हुने भयो। यहाँ इलिगल मान्छेहरू सबैलाई निकालिदियो भने नेपालमा इन्फ्रास्ट्रक्चर is already poor.
Yes.
अब अर्को बढी मान्छेहरू, अब यहाँ अहिले नेपालीहरू 2 लाख नेपालीहरू इलिगल रहेछ भने 2 लाख मान्छे उहाँ डिपोर्ट गर्दाखेरि झन् समस्या बढी हुने भयो। एउटा फाइनेन्सियल, अर्को not to add humanitarian trouble.
Humanitarian भयो, Humanitarian type भयो।
हजुर, दुईवटा रिजन भयो।
अब अर्को कुरा जस्तो कि भिसाको सन्दर्भमा नि केही बताइदिनुहोस्।
हजुर
अब नेपालमा रहनुभएका हाम्रा सबै दर्शकहरूको लागि एउटा ज्यादै चासोको विषय हो, भिसा पोलिसी कस्तो होला, अब कसरी यो नेपालीहरूलाई अमेरिका जाने आउने सन्दर्भमा।
हजुर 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 हजुर। अब भिजा भेटिङको तपाईँको कहानी के भएछ भन्दाखेरि यो सुरु भयो तपाईँको ओबामा एडमिनिस्ट्रेसनको टाइमबाटै सुरु भइसक्यो भेटिङ गर्ने,
हजुर,
Okay.
Vetting process. अब ओबामा एडमिनिस्ट्रेसनको टाइममा तपाईँको there was a terrorist attack in San Bernardino, California.
Yes.
अनि त्यो अट्याकमा चाहिँ तपाईँको फियान्से भिजाको पाकिस्तानी नेसनल यहाँ आउनुभयो रहेछ। अनि उहाँ जुन उहाँ she had a shady character.
Involved in crime. Yeah.
उहाँ चाहिँ तपाईँको अलकाइदा यस्तो संस्थाहरूमा उहाँको संलग्न भएको देखियो।
संलग्नता। Yes.
अब त्यो पाकिस्तानमा युएस एम्बेसीले थाहा भएन।
Yes.
अनि त्यो नभएपछि तपाईँको त्यो सिलसिलामा त्यो भेटिङ भन्ने प्रोसेस त्यहाँबाट सुरु भयो। त्यो सुरु भएपछि अब अहिले under Trump administration they call extreme vetting.
अझ
It was a vetting before, अब चाहिँ कडा कडा भेटिङ, कडा खोज तलास नेपालीमा, हजुर, हदैसम्मको खोज तलास गर्ने सिलसिला जारी भएको छ।
अझैसम्मको खोज तलास।
अब यो सिलसिलामा उहाँहरूले के हेर्दै हुनुहुन्छ भने अब तपाईँको सम्पूर्ण पर्सनल इन्फर्मेसन बुझ्न चाहनुहुन्छ, उनीहरूको म्याट्रिक्समा हाल्छ त्यो इन्फर्मेसन। के भन्दाखेरि सोसियल मिडिया एकाउन्ट्सहरू, फेसबुक, ट्विटर, लिङ्कडिन, त्यसको password over the preceding 5 years उहाँहरूले माग्न सक्नुहुन्छ अमेरिकन एम्बेसीमा। पहिलो पासपोर्ट 15 वर्षसम्मको पासपोर्टको रेकर्ड, फोन नम्बर फर 15 वर्ष तपाईँको पर्सनल, इमेल एड्रेस फर 15 वर्ष, employment history for 15 years 15 वर्ष, travel history for 15 years, past address for 15 years.
15 years.
अब यो इन्फर्मेसनहरू संलग्न गरेर तपाईँको चरित्र ठिक छ कि छैन अमेरिका जानलाई, तपाईँले के गलत काम गर्ने हो कि, गाँजा बेच्ने हो कि, चरेस बेच्ने हो कि, या तपाईँको मनी लन्ड्रिङ गर्ने हो कि, या तपाईँको कुनै आतङ्ककारी व्यवसायमा संलग्न हुने हो कि भनेर जो उहाँहरूलाई जति चिन्ता छ, अमेरिकाको सुरक्षाको लागि यो लगाइएको छ र this is a good thing. अब यो लगाइएको छ, अब तपाईँहरूले अब गलत मान्छेले अमेरिकन एम्बेसीमा जानु भएन, अब सही मान्छेले जाँदाखेरि कुनै डर भएन, तपाईँहरूले सबै देखाउनु पर्यो।
Yes. अवश्य अवश्य।
अब भिजाको लागि मेन अब भिजा एप्लिकेसन के छ भन्दाखेरि नर्मल्ली नेपाली मान्छेहरूले B1 B2 apply गर्ने भयो। B1 भनेको बिजनेस भिजा भयो। अब नेपालमा तपाईँले फ्याक्ट्रीहरू, कारखानाहरू या कुनै सर्भिस बिजनेसहरू चलाउनु भएछ भने तपाईँहरूले गएर त्यो डकुमेन्टहरू देखाउनु पर्यो। Socially you're stable,
Yes.
economically financially you're sound. तपाईँ नेपालबाट न्युयोर्कमा आएर ज्याक्सन हाइटमा हराउनु हुँदैन, फर्केर जानुहुन्छ भनेर देखाउनु पर्यो।
जति बेला टिपिएस हामीले प्राप्त गऱ्यौँ त्यति बेला धेरै नेपालीहरू एसाइलम फाइल गरिरहनु भएको अवस्था थियो।
र यस्तै सामाजिक अभियन्ताहरूले एउटा यहाँका वरिष्ठ लोयरहरूलाई राखेर सार्वजनिक ढङ्गले एउटा बहस चाहिँ सञ्चालन भएको थियो। र त्यति बेला व्यापक रूपमा जसले एसाइलम हालेको छ उसले चाहिँ टिपिएस अन्तिमसम्म पनि तपाईँहरू नभर्नुहोस्, तपाईँहरूको एसाइलम एप्रुभल हुनसक्छ भन्ने कुराहरूले गर्दाखेरि धेरै चाहिँ त्यो टिपिएस भर्नबाट पनि वञ्चित हुनुभएको चाहिँ यथार्थ हो। र केहीले चाहिँ आँटका साथ भर्नुभयो, भरेर एप्रुभ पनि भयो, उहाँहरू नेपाल जानुभयो, आउनुभयो, आफ्नो परिवार भेट्नुभयो, यहाँ चाहिँ लिगल स्ट्याटसमा चाहिँ काम गरिरहनु भएको छ। र अब चाहिँ यो टिपिएसको अवधि सकिएको घोषणा यहाँको सरकारले गरिसकेपछि त्यो चाहिँ टिपिएस भरेर हिजो एसाइलम भर्नुभएका र टिपिएस भरेर एप्रुभल लिएर नेपाल गएर यहाँ आउनुभएकाहरूले फेरि कुनै त्यो आफ्नो एसाइलमलाई कन्टिन्युटी गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन, अथवा चाहिँ त्यसको एप्रुभ हुने आधारहरू हुन सक्छन् कि सक्दैनन्, यसबारेमा जानकारी गर्नका निम्ति मैले यहाँ अनुरोध गरेँ।
एउटा चाहिँ के छ भन्दाखेरि अब तपाईँको असाइलमको केस थियो, यो टिपिएसको प्रोग्राम र असाइलमको केसमा कुनै पनि सम्बन्ध छैन। टिपिएस एउटा रोड छ, असाइलम अर्को रोड छ, अलग अलग भयो। अब टिपिएसको मान्छेले असाइलम फाइल गर्दाखेरि उहाँलाई केही पनि हार्म हुने भएन, they must file, सबैले फाइल गर्नु पर्यो, त्यो सार्थक सत्य कुरा भयो त्यो एउटा। अब अर्को चाहिँ जवाब के भयो भन्दाखेरि अब असाइलममा भएको मान्छे नेपाल गएर आउनुभयो, टिपिएस लिनुभयो, नेपाल गएर आउनुभयो। अब तपाईँले असाइलम फाइल गर्नुभएछ, म नेपाल जानै हुँदैन, नेपाल गयो भने तपाईँलाई मार्छ भनेर असाइलम फाइल गरेछ। अब अनि त्यही देशमा गएर आरामसँग एक महिना बसेर त्यसपछि फर्केर आउनुभयो एडभान्स परोलमा, राइट?
फेरि त्यही देश गयो भने
अब त्यो सान्दर्भिक विषयलाई सरकारी वकिलले प्रश्न गर्न सक्ने सम्भावना छ अदालतमा। असाइलमको तपाईँको मुद्दा जुन जजकोमा पुगेपछि उसले भन्छ तपाईँको यो त एडभान्स परोल लिएर नेपाल गएर फर्किनु भयो, उहाँलाई नेपालमा डेन्जर छैन,
यस यस
कुनै पनि पार्टीको डेन्जर छैन, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओइस्ट कसैले पनि उहाँलाई धक्का दिँदैन, उहाँ त आरामसँग गएर एयरपोर्टमा
जे कारण देखाएर जान सक्दिनँ भनेको थियो त्यो कारण होइन रहेछ भन्ने भयो।
उहाँले भन्नुभयो। अब त्यो that is the danger हजुरको त्यो पोइन्टमा चाहिँ त्यो केस कमजोर भएको
यस
यसमा अलिकति म जोड्न चाहन्छु, माओवादीकै कारणले माओवादी सरकारमा पनि गइसकेको छ पटक पटक नेपालमा, माओवादीकै कारणले असाइलमहरू एप्रुभ हुने सम्भावना अलिकति कम भएका कुराहरू पनि आइरहेको छ।
मलाई महसुस हुन्छ। हजुर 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 हजुर।
के छ तपाईँहरूको अनुभव, के छ, कस्तो छ सिनारियो?
अब अहिले हालसालै सेकेन्ड सर्किट हाम्रो न्युयोर्कको कोर्टले के भन्यो भन्दाखेरि अब नेपालको जुन वर्तमान अवस्था धेरै कठिन छैन, यो अब त्यहाँ बस्नुलाई नेपालबाट फर्किएर गएर यहाँबाट गएर फर्किएर नेपालमा सेटल हुनुलाई कुनै धेरै ठुलो समस्या छैन भनेर असाइलम केस डिनाइ गर्यो हालसालै।
अवस्था। यस
अब त्यो सान्दर्भिक विषयमा के छ भन्दाखेरि अब नेपालमा तपाईँको Maoist was the main focus यो थ्रु आउट this time. अब माओइस्टहरू सरकारमा बस्ने, माओइस्टहरू सरकारमा नबस्ने दुवै समयमा नेपालमा आतङ्ककारी व्यवसायहरू बढेको देखिएन। Normal business is being transacted, whether they are in power or they are not in power.
yes.
त्यो रिजनले गर्दाखेरि अब यो माओइस्टको आधारमा असाइलमको रूपमा फाइल हुने केसहरूको लागि भविष्य राम्रो म देख्दिनँ।
टिपिएस ग्रान्ट गराउने बेलामा हाम्रो अलि इफोर्ट अलि राम्रै लागेको थियो। मैले जानेको त्यतिखेर नेपाल सरकारको तर्फबाट एम्बेसडरको अनुरोध, यहाँका सामाजिक अभियन्ताहरूले दिएको पिटिसन र यहाँका राजनीतिक पार्टीहरूका मान्छेहरूसँग गरेको लबिङ, त्यो कारणले टिपिएस प्राप्त भएको हो भन्ने कुरा मलाई लाग्छ। र यसको रिन्यू पनि एम्बेसडरले रिन्यूको लागि लेखेर दिनु भइसकेपछि यो रिन्यू भएको हो भन्ने मैले बुझेको थिएँ। मेरो उहाँसँग व्यक्तिगत पहिलादेखि नेपालमा रहँदाखेरिदेखिको चिनजान थियो। उहाँ नियुक्ति भएर यहाँ आउनुभन्दा अगाडि नै, उहाँ अमेरिका छिर्नुभन्दा अगाडि नै हामीले उहाँलाई कन्भिन्स गरेका थियौँ, यो यस्तो परिस्थितिमा तपाईँले त्यहीँबाट माइन्ड मेकअप गरेर आउनुभयो भने यसले धेरै पोजिटिभ हुनसक्छ तपाईँको लागि पनि, नेपाली अमेरिकाको कागजपत्र विहीनहरूको लागि पनि भनेर हामीले कन्भिन्स गरेका थियौँ र उहाँ नेपालीबाट कन्भिन्स भएर आउनुभएको थियो। त्यस कारणले उहाँले आफू पहिलो राष्ट्रपतिसँगको भेटमै उहाँले त्यो माग गर्नुभयो। राष्ट्रपतिले लिखित दिए भनेर उहाँलाई भनेपछि उहाँले तुरुन्तै लेखेर दिनुभयो। त्यसले अत्यन्त पोजिटिभ काम गर्यो भन्ने हामीलाई लागेको छ। त्यस कारण एक्ज्याक्टली अहिले तपाईँले जे भन्नुभयो त्यही अनुसार फेरि पनि हामी सरकारको तर्फबाट राजदूत मार्फत अनुरोध गर्न हामी लगाउँछौँ। हामीले बिहान भर्खर पनि एउटा यसको बारेमा छलफल गऱ्यौँ। हामी इमिडिएट राइट अवे एम्बेसडरसँग कुरा गर्ने, चक सुमरसँग चाहिँ एपोइन्टमेन्ट लिएर उहाँसँग उहाँका डेलिगेसन जाने र उहाँलाई यो बारेमा कुरा गर्ने। तपाईँले जे भन्नुभयो त्यो राजनीतिक पार्टी अलग अलग भए तापनि सुमरको अहिलेको राष्ट्रपतिसँग एउटा क्लोज रिलेसन छ, फ्रेन्डसिप छ, त्यस कारण उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा भएको छ। अब एक्ज्याक्टली हामी त्यो प्रोसेस गर्छौँ। सम्भावना रहँदाखेरि फेरि हामीले रिन्यू गराउन सक्यो भने यसले 13-14 हजार नेपालीलाई जुन फाइदा भइरहेको छ त्यो कन्टिन्यू हुन सक्छ भन्ने कुरा हामीलाई लाग्छ।
यो छ नि, सिटिजनहरूले आफ्नो सिब्लिङहरू अनि प्यारेन्ट्सहरूलाई ल्याउने त्यो विधेयकहरू अहिले नयाँ नियममा के कस्तो परिवर्तन हुन्छ भएको छ, त्यो मात्रै हो मेरो जिज्ञासा।
नेपालबाट B1 B2 भिसामा अमेरिका छिरेको व्यक्ति जसलाई नेपालमा समस्या परेको हुन्छ, उसले यहाँ आएर उसले कुनै एउटा नेपालमा जान नसक्ने स्थितिमा यहाँ चाहिँ असाइलम गर्न चाहन्छ। उसले त्यो असाइलम गर्नको लागि ऊ आउने बित्तिकै तुरुन्तै गर्दा राम्रो कि या एक वर्षभित्रमा गर्नुपर्छ भन्ने सुनेको छु। त्यो चाहिँ एक वर्ष नगाएर गर्दा राम्रो हुन्छ, त्यो एउटा क्वेसन। अनि अर्को क्वेसन चाहिँ युएस सिटिजन एप्लाई गरेको अवस्थामा जुन त्यो एप्लिकेसनको प्रोसेसमा जब फिङ्गर प्रिन्ट दिइसकेपछि युएस छोडेर बाहिर जान हुन्छ कि हुँदैन, र हुन्छ भने पनि त्यो खालको पछि समस्या आउने या प्रोसेसमा चाहिँ प्रब्लम हुन्छ कि?
अनिता कतिलाजीको असाध्यै महत्त्वपूर्ण
बाहिर
हजुर हजुर
प्रश्न थियो यो।
सिब्लिङ्सको
हजुर
नेपालमा रहेका धेरै मान्छेहरूलाई अन्यलको अवस्था छ। अमेरिकामा नागरिकता प्राप्त गरिसकेकाहरूले अब बाबुआमालाई र नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई ग्रिन कार्डको लागि फाइल गर्न नपाइने हो कि भन्ने खालका कुराहरू पनि छन् र नपाइने गरी रेज एक्ट संसदमा दर्ता पनि गरिएको छ।
हजुर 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 हजुर
यो सन्दर्भमा अलिकति तपाईँले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि छिटो फाइल गर्न सुझाव दिनुभएको थियो, अलिकति बताइदिनुहोस् न।
गरिएको छ। हजुर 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 हजुर। यो हामीले यो हावा पहिले नै बुझिसकेका थियौँ। त्यही कारणले गर्दा मैले अगाडिको इन्टरभ्यूमा तपाईँहरूले जति सक्यो चाँडो फाइल गर्नुहोस्। युएस सिटिजन या ग्रिन कार्ड होल्डर, अब ग्रिन कार्ड होल्डरहरूले आफ्नो मिसेस र बच्चाहरूलाई फाइल गर्नु पाउने भयो। सिटिजनले चाहिँ तपाईँको दाजुभाइ दिदीबहिनी अनि प्यारेन्ट्सहरूलाई फाइल गर्नु पाउने भयो।
प्यारेन्ट्स
यो चाहिँ जति सक्यो चाँडो फाइल गर्नु पऱ्यो, किन this is part of the RESE Act. अब रेज एक्ट पास हुने सम्भावना is almost 90% in March or April. किन यिनीहरूले डिल गर्छन्, त्यो डिलमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि maybe they are gonna legalize lot of people, illegal people are gonna legalize. त्यति बेला त्यो चाहिँ डेमोक्रेटिक सुमरको डिल भयो। अब ट्रम्पको डिलमा चाहिँ okay, you give me this bill, RESE Act भनेर they might hammer out a deal. In hammering out this deal, यो family sponsorship is gonna be eliminated. Only immediate family, बच्चा र तपाईँको मिसेसहरू या हस्बेन्डलाई फाइल गर्न पाउने भयो, अरूलाई फाइल गर्ने जमाना खतम हुन्छ।
हजुर
त्यस कारणले त्यो एउटा part of the RESE एक्टको प्रोभिजन भयो।
हजुर, भनेपछि अझै एक वर्ष चाहिँ ढुक्क भएर फाइल गर्न सकिने भयो।
त एक वर्ष भएन, no, only until March.
March भन्नुभयो उहाँले।
मार्चमा त ल आउने भयो नि।
हजुर, त्यो ल तुरुन्तै इफेक्टिभ होला या नयाँ फिस्कल इयरमा इफेक्टिभ होला, के होला?
मार्चमा होइन, सुन्नुहोस् न, के हुन्छ भन्दाखेरि त्यो ल यो स्पोन्सर गर्न सक्नेमा चाहिँ तिनीहरूले तुरुन्तै गर्छ मोस्ट प्रोबब्ली।
ए हजुर
अब इम्प्लोइमेन्ट बेस जुन छ पोइन्ट सिस्टम, 30 पोइन्ट्स आउनु पर्ने, त्यो इम्प्लोइमेन्ट बेस्ड पोइन्ट सिस्टमको रेज एक्ट चाहिँ maybe after 2 years it will initiate.
हजुर हजुर, A
Law pass हुन्छ मार्च अप्रिलमा, तर implementation of that law might take place in 2019 most probably, because they need time to build the infrastructure to execute this plan.
हजुर हजुर।
यस,
रेज एक्टले चाहिँ जस्तो डिभी लटरीको अन्त्य गर्ने, फ्यामिली पेटिसन जस्तो सिब्लिङ्स र प्यारेन्ट्सहरूको लागि ग्रिन कार्ड फाइल गर्ने कुरालाई अन्त्य गर्ने, शरणार्थी कार्यक्रमलाई लिमिटेसन गर्ने र त्यसै गरी EB-1 extraordinary लगायत रोजगारमा आधारित ग्रिन कार्डको कोटालाई खारेज गरेर पोइन्ट सिस्टममा लैजाने भनिएको छ।
हजुर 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 पोइन्ट सिस्टममा जाने भयो।
के फाइदा हुन्छ, के चिज यसले अन्त्य गर्छ र के कुराको सुरुवात गर्छ, के फाइदा के बेफाइदा?
हजुर हजुर।
विशेष गरी नेपालीहरूले कसरी बेनिफिट लिन सक्छन् यसबाट?
अब नेपालीहरूको सन्दर्भमा तपाईँको बेफाइदा के भयो भन्दाखेरि रेज एक्टमा तपाईँको family sponsorship is gone.
Gone.
Asylum related application 50,000, 150,000बाट 50,000मा आइपुग्नु भयो। That is also minus.
Yes,
Diversity plus refugee asylum, त्यो रिडक्सन जुन नम्बर भइरहेछ त्यसले धेरै नेपालको लागि, नेपाली जुन जनसमुदाय छ उहाँहरूले जुन नेपाल अमेरिका आउने प्लान छ त्यो प्लानमा इफेक्ट गर्ने
प्रभाव पारिरहेको छ नि। यस,
हजुर
भयो। त्यसपछि तपाईँको अर्को के छ भन्दाखेरि in totality it's a minus in totality.
अब यसमा हजुर,
अब one more point I want make, but for the employment based visas, it might open up windows for highly qualified Nepali people with the STEM degree, science, technology, engineering and math. STEM degree holder, उहाँहरूको भविष्य राम्रो देखिनु भयो। ज्यादा इङ्ग्लिसमा हजुर,
विद्यार्थी पनि त्यसमा जान सक्ने भए जसले अमेरिकामै आएर।
अमेरिकामा आएर पनि पार्टिसिपेट गर्नुभयो।
अमेरिकाको डिग्री होल्डर जान सक्ने भए
हजुर हजुर, अमेरिकामा F1 भिजामा आएर अमेरिकामा तपाईँको पढेर अब H1 H1 भिजामा जाने भयो। अब H1 भिजामा गइसकेपछि पछि ग्रिन कार्डमा जाने बेलामा पोइन्ट सिस्टममा जाने भयो। So he might be eligible through point system. अर्को चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि अब नेपालमा पिएचडी गरेको डाक्टर, इन्जिनियर, अब जति ब्रेन ड्रेन बढी हुने भयो नेपालबाट, अब उहाँहरू मात्रै क्वालिफाई हुने भयो। अनि that might be good for the individual person, उहाँको लागि राम्रो भयो, नेपालको लागि नराम्रो भयो, देशको लागि नराम्रो भयो।
कन्ट्री वाइज this is real not. अब यसमा हामी एकदमै कार्यक्रमको क्लाइमेक्समा आइसकेका छौँ सराजी।
हजुर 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 हजुर
तपाईँले नेपालमा हाम्रो कार्यक्रम हेरिरहनुभएका सबै नेपालीहरू दर्शकहरू हुनुहुन्छ र उहाँहरूको कोही न कोही अमेरिकामा कनेक्टेड पनि हुनुहुन्छ धेरैको, र अमेरिकामै पनि रहेर यहाँको स्थायी बसोबासको प्रबन्ध मिलाउन तयारी गरिरहनुभएका धेरै ठुलो सङ्ख्या छ, उहाँहरू पनि हाम्रो कार्यक्रम हेरिरहनु भएको छ।
हजुर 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 हजुर
तपाईँले अब अमेरिका बस्ने स्थायी आधारहरू कसरी फाइन्डिङ गर्ने भन्ने बारेमा त्यसको खोजीमा लागिरहनु भएको ठुलो समुदायलाई तपाईँ के एडभाइस गर्नुहुन्छ त यो परिवर्तित इमिग्रेसन पोलिसी, अमेरिकाकै एउटा नयाँ डाइमेन्सन कता जाने इमिग्रेन्ट्सको बारेमा अनि ज्यादै कठिन समयको अवस्थामा कुन स्टेप लिनु पर्ला, कसरी बेनिफिटेड हुन सकिन्छ त्यो बताइदिनुहोस् त।
हजुर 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 हजुर। अब तपाईँको हामीले यो यसलाई डिभाइड गर्नु पऱ्यो, दुईवटा group बनाउनु पऱ्यो।
Yes,
एउटा ग्रुप चाहिँ तपाईँको ग्रुप अलरेडी एक्जिस्टिङ here अमेरिकामा, अब हजुर परिवर्तनले अब असर गरे पनि उहाँहरूलाई अब तपाईँको they have to play the game, whatever game is there, they don't have a choice.
already existing, yes, उनीहरूलाई खासै परिवर्तनले असर गर्दैन होइन? Exactly,
अब नेपालको सन्दर्भमा हेर्दाखेरि अब नेपालबाट अमेरिका आउने जनमानसहरू आजसम्म कुन रूपमा देखिन्छ भन्दाखेरि तपाईँको मेन B2 visa भयो, टुरिस्ट भिजा, त्यसपछि B1 visa भयो बिजनेसम्यानहरूको।
हवस्,
अब अर्को चाहिँ तपाईँको बिजनेस यहाँ आएर खोलेर त्यो बिजनेस नेपालको ब्रान्च अफिस यहाँ खोलेर त्यो बिजनेसबाट भिजा स्पोन्सरसिप लिने कोसिस गर्दाखेरि तपाईँलाई L1 भिजाले सहायता गर्छ। त्यो L1 visa, all this visas are gonna remain.
Yes, that's
त्यो भिजाहरूलाई एलिमिनेसन भएको छैन नयाँ कानुनमा अहिलेसम्म। अब पछि तपाईँको कानुन बन्ने बेलासम्म के के हुन्छ त्यति बेला हेर्नुपर्छ। अब अहिलेसम्म तपाईँको EB-5 programme नेपालको लागि is hopeless.
अवश्य
$5 lakh yeah $1 million money is needed, number one, to come and invest in the United States. नेपालमा चाहिँ तपाईँको त्यो पैसा नेपालबाट बाहिर नपाउने ल छ।
बाहिर लान पाइँदैन। अवश्य $10,000 त्यो पनि विद्यार्थीहरूको लागि मात्रै।
हजुर। So I don't think EB-5 is a helpful. हामीले तपाईँको नेपालीहरूको EB-5 गरिएको छ, तर उहाँहरूको व्यवसायहरू मलेसिया, दुबई और सिङ्गापुर, अनि उहाँको त्यहाँको कम्पनीहरूको पैसा उठाएर हामीले ग्रिन कार्ड फाइल गरेका छौँ।
अवश्य,
तर नेपालबाट ओरिजिन हुने पैसाको लागि सान्दर्भिक धेरै कठिन भएको हुनाले त्यसमा धेरै ध्यान नदिनुहोस्।
यस,
तपाईँहरूले ध्यान दिने सामानहरू के छ भन्दाखेरि EB-1, extraordinary ability before the law changes, बुझ्नु भएन? अब EB-1मा आर्टिस्ट, साइन्टिस्ट, म्युजिसियन, अनि तिनीहरू EB-1मा पनि क्वालिफाई हुन्छ, O1 भिजामा पनि क्वालिफाई हुन्छ। O1 visa is easier to get than EB-1.
A
Its type is similar, but the O1 is a non-immigrant visa.
यसैमा अलिकति जोडेर भनिदिनुहोस् न, नेपालमै बसेर ग्रिन कार्ड फाइल गर्न चाहनेहरूका
हजुर हजुर
चाहनेहरू
हजुर हजुर हजुर।
लागि त्यो विधिहरू के के छन्? नेपालमै बसेर कसरी ग्रिन कार्ड फाइल गर्ने?
अब नेपालमा बसेर तपाईँले अब यहाँ अमेरिकामा अब दुईवटा दृष्टिकोणबाट फाइल हुने भयो। एउटा चाहिँ तपाईँको इम्प्लोयरले इम्प्लोइमेन्ट बेस्ड केस फाइल हुनसक्छ थ्रु the labour certification. अब त्यसको लागि यहाँ तपाईँको रेज्युमेहरू पठाएर इम्प्लोयरले चाहिँ तपाईँलाई मन परायो भने टेम्पोरली H1 visa भन्ने फाइल गर्न पाउँछ। Permanently they can file labour certification and send you the green card. Green card Nepal पठाउने पनि मौका मिल्यो। त्यो दुईवटा उपाय भयो। अब त्यसपछि अर्को चाहिँ एक्स्ट्राअर्डिनरी एबिलिटी पिपल EB-1को मार्फतबाट यहाँ अमेरिकामा लयर रिटेन गरेर उहाँहरूलाई कागजातहरू सबै दिएर सबै everything has to be truthful. अब तपाईँको सबै अहिलेको जमानामा चाहिँ तपाईँको बारेमा तपाईँलाई भन्दा अमेरिकन एम्बेसीलाई बढी थाहा छ।
अवश्य।
They can see everything about you. So don't put any phony papers. Any fraud, misrepresentation is no good. So be truthful. अनि तपाईँको त्यस्तो किसिमको केसहरू त्यहाँबाट पनि प्रोसेसमा लाग्न सक्नुहुन्छ। सो यो दुई तिनवटा उपायहरूलाई तपाईँले अपनाउन सक्नुभयो भने अमेरिकाको लागि आउने प्लानमा मद्दत हुनसक्छ।
आजको यो अमेरिकी अध्यागमनको परिवर्तित दिशाका बारेमा हामीसँग छलफल गर्न उपस्थित हुनुभएको थियो न्युयोर्कका चर्चित कानुन व्यवसायी वरिष्ठ अधिवक्ता केशव राज सेढाई। र यो कार्यक्रम न्युयोर्कको ज्याक्सन हाइटमा छायाङ्कन गरिएको, जसमा समुदायका अग्रज अगुवाहरूको पनि उपस्थिति रह्यो र उहाँहरूको विचार भनाइले यो कार्यक्रमको केही गरिमा गौरव बढाएको छ। म यहाँलाई thank you so much भन्छु किशोरजी। र कन्क्लुजनमा जुन यो नेपालीहरूसँग जोडेर हामीले अमेरिकी इमिग्रेसनमा भएको परिवर्तनका लागि एउटा कार्यक्रम गर्ने निर्णय गरेका थियौँ र विशेष गरी किशोरजीले लामो समयदेखि यो इमिग्रेसन इस्युजमा रिपोर्टिङ गर्दै आउनुभएको कारणले पनि हाम्रो कार्यक्रम केही न केही एउटा प्रष्ट मार्गदर्शन दिन सफल भयो होला भन्ने हामीले लागेका छौँ र हामी यहाँलाई thank you so much भन्न चाहन्छौँ सेढाईजी। Thank you very much for your presence, for your time and opinion.
यो सम्मान दिनुभएकोमा म एबिसी टेलिभिजन लगायत तपाईँहरू दुवै दाजुभाइलाई धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ न्युयोर्कका चर्चित कानुन व्यवसायी केशव राज सेढाईज्यूसँग। अमेरिकाको वर्तमान अध्यागमन अवस्था र भावी परिवर्तनबारे हामीले विश्लेषण पनि गऱ्यौँ, सहभागीहरूका प्रश्न पनि लियौँ। DV lottery, visa, family petition लगायतका विषयमा, असाइलम लगायतका विषयमा पनि कुराकानी गऱ्यौँ। आगामी साता हामी नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आजको कार्यक्रमबाट सहकर्मी मित्र किरण मरठा र म किशोर पन्थी पनि आज्ञा चाहन्छु।